दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज नेपाल बन्दको आह्वानमा कहाँ कहाँ विटण्ड मचियो, जताततै बमको त्रास, कहाँ कहाँ गाडी जले त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। चुनावी माहौल कस्तो छ, कुन दलको कस्तो छ, नयाँ दलहरूले किन भारी परिराखेका छन् त पुराना दलहरू विरुद्ध, यसबारे महत्त्वपूर्ण जानकारी। रवि बालिन, केपी शर्मा ओली, गगन कुमार थापाहरूको हालत कस्तो छ, यसबारे पनि विशेष रिपोर्ट छ। भदौ 23 गते राज्यबाट भएको कमी र कमजोरीको भागीदार काङ्ग्रेस पनि हुनुपर्ने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। प्रतिनिधि सभा निर्वाचन मतपत्र छपाई सकियो, प्याकेजिङ गरेर प्रदेश प्रदेशमा ढुवानी गरिँदै मध्यरातमा मेरो बेडरुममा छिरेर अन्तिम इच्छा सोध्नेलाई 21 गते जनताले जवाब दिने रवि लामिछानेको भनाई। सब इन्जिनियरको हत्या प्रकरणमा छानबिनको माग गर्दै कर्मचारीले गरे पेन डाउन। झापामा केपी शर्मा ओलीमाथि सुकुम्बासीको सङ्कट, जताततै केपी शर्मा ओलीले भोट ब्याङ्कको रूपमा प्रयोग गरेको भन्दै सुकुम्बासीहरू आक्रोशित। चितवनको निलो क्रान्ति फैलिएको देशको पहिलो पार्टी भन्दैछ रवि लामिछानेको भनाई। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्गित गर्दै नेकपाले भन्यो, देशले दुई प्रकारका अतिवादको चुनौती सामना गरिराखेको छ। निर्वाचन सफल बनाउन राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। पूर्व प्रधानमन्त्री माधव नेपाल सहितको भ्रष्टाचार मुद्दामा पेशी तोकियो, तर आज हेर्न नभ्याइनेमा अफवाह फैलाइएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद लिने तयारी। अब दुर्गा चुनाव यता नछुट्ने पक्का। झापाका 6 स्थानहरूमा नेपाली सेनाको बम डिस्पोजल टोली तैनात। पुराना दलप्रति नकारात्मक अफवाह फैलाइएको छ। नयाँ पार्टीबारे मतदाता सचेत हुन आवश्यक रहेको शेखर कोइरालाको भनाई। शेखरको गुनासो, विदेशबाट युवाले आमा बुबाको अवस्था नबुझी अमुक दलको पक्षमा उस्काए। पैदल यात्रीलाई कार चालकले मुक्का हानेको घटना चप्पल कारखानाको भएको कार चालकलाई प्रहरीले खोज्दै। सेयर बजार राताम्य परिसूचक 20 अङ्कले घट्दा 8 अर्ब माथिको भयो कारोबार। घनश्याम भूषालको पार्टीको घोषणापत्र, 10 वर्षमा 10 लाख रोजगारी सिर्जना गर्ने। टी20 विश्वकपमा आज स्कटल्यान्डसँग प्रतिष्ठाको लडाईँ लड्दै नेपाल। र दर्शक महानुभावहरू, माघ महिनामा मात्रै वैदेशिक रोजगारीमा गए 70,000 भन्दा बढी नेपाली। दुर्गा प्रसाईलाई अविलम्ब रिहाई गर्न राप्रपा र आजपाको माग। काठमाडौँ विश्वकै तेस्रो प्रदूषित सहरका रूपमा सूचीकृत। सार्वजनिक ऋणको साबा ब्याज भुक्तानीमा 6 महिनामै 1 खर्ब 87 अर्ब सकियो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशभर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको लहर बढेपछि पुराना दलहरूलाई यो टाउको दुखाइ बनेको छ। यसैबीच दर्शक महानुभावहरू, विदेशबाट समेत रासपा तथा घन्टीको पक्षमा उभिन आग्रह गर्दै आफ्ना अभिभावकहरूलाई विदेशमा रहेका नेपाली जनताहरूले दबाब दिन थालेपछि यहाँका नेता तथा वर्षौंदेखि हाली र मुहाली गरेका नेताहरूलाई टाउको दुखाइको विषय बनेको छ। यसैबीच शेखर कोइरालाले गुनासो गर्दै भने, विदेशबाट युवाले आमा बुबाको अवस्था नबुझी अमुक दलको पक्षमा उभिएको भन्दै गम्भीर आरोप समेत उनले लगाएका छन्। दर्शक महानुभावहरू, पुराना दलप्रति नकारात्मक अफवाह फैलाइएको छ। नयाँ पार्टीबारे मतदाता सचेत हुन आग्रह छ गर्नुपर्दछ, आग्रह गर्नु भन्दै उनले सचेत समेत गराएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पुराना दलहरूप्रति नकारात्मक अफवाह फैलाउने काम भएकाले नयाँ दलबारे मतदाताले राम्ररी बुझ्न आवश्यक रहेको बताएका हुन्। उनले नयाँ भन्दैमा नबुझी मतदान गर्दा त्यसको रिजल्ट नकारात्मक आउने बताएका छन्। निर्वाचन र मतका विषयमा विदेशमा रहेका परिवारका सदस्यले यहाँ घरमा रहेका आमा बुबाहरूको अवस्था नबुझी अमुक पार्टीलाई सहयोग गर्न उस्काइरहेको उनको आरोप रहेको छ। उनले विदेशमा रहेका सबैलाई अवस्था बुझ्न आग्रह गरेका छन्। घरमा समस्या पर्दा आमा बुबालाई यहाँ हामीले नै सहयोग गर्ने हो, हाम्रै दलका साथीहरू दिनरात खटिनु भएको छ उनले भने। मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत विराटनगर 5 जामुन गच्छीमा मंगलबार चुनाव प्रचार प्रसारका क्रममा नेता कोइरालाले संसदीय सर्वोच्चताका लागि र स्वतन्त्रताका लागि आफू निर्वाचनमा होमिएको बताएका छन्। संविधान संरक्षणका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफू होमिएको समेत उनको भनाइरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 गते राज्यबाट भएको कमी र कमजोरीको भागीदार काङ्ग्रेस पनि हुनुपर्ने एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले भदौ 23 र 24 गते नवयुवाहरूको निर्ममतापूर्वक हत्या हुनुमा राज्यको असावधानी प्रकष्ट देखिएको बताएका छन्। एक भिडियो सन्देश जारी गर्दै कतिपय असावधानीका कारणले जेनजी आन्दोलनले दुखद बाटो लिएको उनले बताए। उनले भने, विशेष गरी 23-24 गते घटेका घटना तथा नवयुवाहरूको निर्ममतापूर्वक हत्या भयो, त्यसमा राज्यको असावधानी र कमजोरी प्रष्ट देखिन्छ र हामीले त्यो कमजोरीलाई स्वीकार्नु पर्दछ। त्यसप्रति हामी अत्यन्त आत्मआलोचित छौँ। हामीले पटक पटक भनेका छौँ। 24 गते त्यसको केही आक्रोशहरू थियो, स्वाभाविक पनि हो, सडकमा त्यो आक्रोश पोखिन्छ नै, तर त्यति मात्रै थिएन। 23 र 24 को राज्यको कमजोरी पनि थियो भने 24 को राज्य विरुद्धको सङ्गठित अपराध पनि थियो, षड्यन्त्रहरू पनि थिए। त्यसकारणले 23 र 24 गतेलाई अलग ढङ्गले विश्लेषण गर्नुपर्छ भनेर मैले पहिलेदेखि भन्दै आएको छु। उनले जेनजी आन्दोलन हुँदा गृह मन्त्रालय नेपाली काङ्ग्रेसको नेतृत्वमा भएकाले कमी र कमजोरीको भागीदार एमाले मात्रै एक्लै नहुने उनको भनाइरहेको छ। उनले आज निर्वाचनको मुखमा हामी छौँ, त्यसकारणले नेकपा एमाले र जेनजी युवाहरूका बीचमा उत्पन्न वैमनस्यता अथवा अन्तर्विरोधहरू लामो समयसम्म यस्ता अन्तर्विरोध रहनु हुँदैन। यसलाई हामीले एक आपसको बीचमा सहमतिबाट, छलफलबाट यी अन्तर्विरोधहरू हल गर्दै जानुपर्छ भन्ने उद्देश्यले म यहाँको बीचमा उपस्थित भएको योगेश भट्टराईले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता मध्यरातमा मेरो बेडरुममा छिरेर अन्तिम इच्छा सोध्नेलाई 21 गते जनताले जवाब दिने रवि लामिछानेले बताएका छन्। रासपा सभापति रवि लामिछानेले आफूलाई घेराबन्दी गरेर सखापै पार्न खोजिएको भए पनि नसकेको बताएका छन्। चितवन 1 को चुनावी सभालाई सम्बोधन गर्दै मध्यरातमा बेडरुममा छिरेर मेरो अन्तिम इच्छा के हो भनेर सोधेको घटनाको स्मरण उनले गरेका छन्। उनले भने, हामीलाई त घेराबन्दी गरेका हुन्, उखेल्नै खोजेका हुन्, लुच्नै खोजेका हुन्, मार्नै खोजेका हुन्, मानसिक र भौतिक रूपमै सिद्ध्याउन खोजेका हुन्, सखाप पार्न खोजेका हुन्। मध्यरातमा बेडरुममा छिरेर तेरो अन्तिम इच्छा के हो भनेर सोधेका हुन्। मलाई त्यतिखेर मैले त जवाब दिइनँ। मेरो अन्तिम इच्छा के हो भन्ने कुरा 21 गते तपाईँहरूले बोल्नुहुनेछ, रवि लामिछानेले बताए। उनले आफ्नो अन्तिम इच्छा देशको युग परिवर्तन गर्न सक्ने सक्षम जवाफ फागुन 21 को चुनावमा जनताले दिने विश्वास गरेका छन्। उनले भने, अब क्रान्ति हुन्छ, 21 गते कुनै मतदान मात्र हुनेवाला छैन। यो देशले वर्षौंदेखि देखेको सपना कुरा हामी गरिरहेका छौँ, यस पटक पुरा गर्नै पर्दछ। राजनीतिको आडमा राज्यका संरचनाहरूलाई भर्ती केन्द्र गराएर आफ्नो ठाउँमा लगेर बजेटको गलत वितरण गरेर मैले यहाँ यति ल्याएर उति ल्याएँ भनेर देशका अन्य ठाउँलाई विभेद गरेको हिसाब यसपटक गर्नै पर्ने रविले बताएका छन्। उनले आफूले प्रतिशोध नगर्ने भन्दै मध्यरातमा उठाएर लगेका हिसाब कानुनी रूपमा आफै लड्ने बताए। उनले थप भने, मलाई जिल्लै पिक्से मुद्दा हालेका हिसाबहरू छन्, म माथि भएका अन्य अत्याचार हिसाबहरू छन्, त्यसको न्यायिक लडाईँ, कानुनी लडाईँ म लडुला, तर 34 वर्ष यिनीहरूले हाम्रो सपनामा डोजर चलाएका छन्, त्यसको हिसाब गर्नुपर्नेछ, त्यो हिसाब हानि लिने रविले बताए। उनले आफू देशका विभिन्न भूभागहरूमा जाने भन्दै चितवनप्रति आफू पूर्ण विश्वस्त रहेको बताए। उनले भने, यो चितवन धेरै हिसाबले उर्वर भूमि हो, देवभूमि हो, तपोभूमि हो, हुँदै हो, तर यो देशको इतिहास लेखन पनि चितवन भएको छ। म गर्वका साथ भन्छु, 3 वर्ष अगाडि चितवनले रोपेको यो निलो क्रान्ति आज फैलिएर देशको पहिलो पार्टी बन्न गएको छ। इतिहास रच्ने यो यात्रा सुरु गरेको चितवनलाई साथ दिने देशभरिका अन्य जिल्लाहरू तयार रहेको भन्दै मैले विभिन्न ठाउँमा जाँदा त्यो पाएको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभाको निर्वाचन मतपत्र छपाई सकिएको छ। प्याकेजिङ गरेर प्रदेश प्रदेशमा ढुवानी गरिँदैछ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण मतपत्र छपाई सकिएको जानकारी प्राप्त भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्धक निर्देशक यदुनाथ पौडेलले निर्वाचन आयोगले दिएको मतपत्र छपाईको जिम्मेवारी सोमबार साँझ सम्पन्न गरिएको जानकारी दिएका छन्। उनका अनुसार आजदेखि सबै मतपत्र प्याकेजिङ सकेर प्रदेश प्रदेशमा ढुवानी गरिरहेछ। प्रत्यक्षतर्फ 2 करोड 3 लाख मतपत्र छपाई को कार्य सोमबार साँझबाट सम्पन्न गरेका छौँ। 42 दिनको कार्यतालिका लिएर छपाई सुरु गरिएकोमा 40 दिनमै सम्पन्न गर्न सफल भयौँ। अब 10 दिनभित्र सबै जिल्लामा मतपत्र पुर्याउँछौँ, उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता सब इन्जिनियरको हत्या प्रकरणमा छानबिनको माग गर्दै कर्मचारीहरूले पेन डाउन गरेका छन्, कतै आन्दोलन गरेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय मधेस प्रदेश अन्तर्गत कार्यरत कर्मचारीले सब इन्जिनियर प्रमोद कुमार यादवको हत्या घटनाको विरोधमा आज पेन डाउन गरेका छन्। साथै देशभर कतिपय स्थानहरूमा उनको हत्याराको सार्वजनिक गर्न तथा पक्राउ गर्नको माग गर्दै आन्दोलन भएका छन्। कर्मचारीले हातमा कालोपट्टि बाँधेर कार्यालयको कामकाज पूर्ण रूपमा ठप्प पार्नुका साथै घटनाको निष्पक्ष शीघ्र छानबिनको माग समेत गरेका छन्। पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत सब इन्जिनियर यादवको आइतबार राति मङ्गलवा नगरपालिका 10मा अज्ञात समूहले गोली हानी हत्या गरेको थियो। यस घटनापछि प्रदेशभरिका प्राविधिक र प्रशासनिक कर्मचारी आन्दोलित छन्। आन्दोलनमा सहभागी कर्मचारीले सार्वजनिक सेवामा खटिएका प्राविधिकमाथि भइरहेको आक्रमणले कार्यस्थलको सुरक्षा कमजोर भएको बताए। साथै दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न सरकारसँग माग समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता झापामा केपी शर्मा ओलीमाथि सुकुम्बासीको सङ्कट परेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई झुट यति बेला आफ्नै गलपासो बनेको हो। बारम्बार भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आएका सुकुम्बासीहरूलाई केपी शर्मा ओलीले यति बेला निकै दर्शक महानुभावहरू जवाब दिन अप्ठ्यारो परेको छ। दर्शक महानुभावहरू, नेकपा एमाले सधैँ भोट बैंक बनाएको सुकुम्बासीहरूको समस्या निवर्तमान प्रधानमन्त्रीको गृह जिल्ला झापामा अहिलेसम्म समाधान हुन सकिरहेको छैन। हरेक चुनावमा 2 वर्षभित्र सुकुम्बासी समस्या समाधान गर्ने भन्दै आएका केपी शर्मा ओलीले 2048 सालदेखि पटक पटक यही कुरा मात्र दोहोऱ्याइरहेका छैनन्। पटक पटक देशकै प्रधानमन्त्री हुँदा पनि झापाका सुकुम्बासीहरूले लाल पूर्जा नपाउँदा मतदाता सामु यसपटक ओली लज्जित हुनु परेको छ। भोट माग्न सुकुम्बासी बस्ती पुग्दा उनीमाथि कलिला विद्यार्थीहरूको हत्या गरेको र नेताको घर घरमा नोटका बिटा जलेको प्रश्न उठ्न थालेको छ। यो उनीप्रतिको आक्रोश हो। नेकपा एमाले पटक पटक चुनाव जितेको स्थानमा सुकुम्बासी समस्या समाधान नहुनुको कारण भोट ब्याङ्क नै हो। हरेक पटक भोट ब्याङ्कका रूपमा प्रयोग गरेका सुकुम्बासीहरू यसपटक ओलीलाई भोट नदिने पक्षमा देखिएका छन्। त्यसमाथि पनि केपी शर्मा ओलीका लागि यो अन्तिम पटकको निर्वाचन भएकाले सुकुम्बासीले नयाँ अनुहार रोज्ने देखिन्छ। केपी शर्मा ओलीका प्रतिस्पर्धी बालेन्द्र शाहले सुकुम्बासी बस्तीमा प्रवेश गरेपछि त्यहाँका मतदाताहरूको मनोविज्ञान परिवर्तन भएको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीको ओलीको गृह जिल्लामा अहिले 31,000 भन्दा बढी भूमिहीन र अव्यवस्थित बसोबासी हुन् भने सामान्य कुरा होइन, यो दीर्घकालीन नीतिगत असफलता पनि हो। केपी शर्मा ओलीले बारम्बार भोट ब्याङ्क बनाएपछि यति बेला जनताहरू उनी आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्गित गर्दै नेकपाले देशले दुई प्रकारका अतिवादीको चुनौती सामना गरिरहेको आरोप लगाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले अहिले देशमा दुई प्रकारका अतिवादीको सामना गरेको जनाएको हो। नेकपा आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा जारी गरेको प्रेस विज्ञप्तिमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई इङ्गित गर्दै देशले दुई अतिवादीको सामना गरिरहेको जनाएको हो। यति बेला हाम्रो देश दुई प्रकारका अतिवादीको चुनौती सामना गरिरहेको छ। एकातिर दलाल र बिचौलियाको आडमा के कुशासनका श्रृङ्खलाहरू जलाउने र अभिव्यक्ति स्वतन्त्रता एवं सुशासनको माग गर्दै सडकमा उत्रिएका युवाहरूको आन्दोलनलाई दमन गर्ने अतिवादी प्रवृत्ति हाबी छ। अर्कोतर्फ जनभावनालाई निहित समूहको स्वार्थमा प्रयोग गर्दै लोकतन्त्रका आधार स्तम्भ मानिने राष्ट्रपति भवन, व्यवस्थापिका संसद, सिंहदरबार, सर्वोच्च अदालत जस्ता राष्ट्रिय सम्पदामाथि आगजानी र आक्रमण गर्ने अर्को अतिवादी छ। प्रेस वक्तव्यमा भनिएको छ। साथै नेकपाले चुनावको माहौल बिथोल्ने सक्रिय कलाप भएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, एक देश जटिल र संवेदनशील परिस्थितिबाट निर्णायक निर्वाचन प्रक्रियामा गुज्रिरहेको विविधतै भएको समेत नेकपाले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन सफल बनाउन राष्ट्रपतिले आह्वान गरेका छन्। यता कतिपयले निर्वाचन असफल बनाउनको लागि लागि परिरहेको भए तापनि राष्ट्रपतिले यस्तो आह्वान गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन आह्वान गरेका हुन्। ग्याल्पो लाहोसारका अवसरमा नेपाल शेर्पा सङ्घ सङ्घीय कार्य समितिले मंगलबार शीतल निवासमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचनमै हुने भन्दै फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउन समेत सबैलाई आह्वान गरेका छन्। नेपालले नेपालको मौलिक चाडपर्वको आपसी सद्भाव, एकता, मित्रता र भातृत्व अभिवृद्धिमा महत्त्वपूर्ण योगदान दिँदै आएको धारणा उनले राखेका छन्। नेपाली मौलिक पहिचानलाई अक्षुण्ण राख्दै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउन सबैको साझा दायित्व भएको समेत उनले बताएका छन्। त्यसैले यसपालि निर्वाचनलाई सफल बनाउन राष्ट्रपतिले आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता अफवाह फैलाइएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद लिने तयारी भएको छ। सम्भवतः दुर्गा प्रसाई अब चुनाव यता ननिस्किने पक्का भएको छ। अफवाह फैलाइएको आरोपमा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध म्याद थप गर्ने तयारी भएको छ। सोमबार राति भक्तपुर स्थित निवासबाट पक्राउ परेका दुर्गा प्रसाई विरुद्ध अफवाह फैलाइएको कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याद लिने तयारी भएको प्रहरीले जनाएको छ। भक्तपुरबाट पक्राउ गरी दुर्गा प्रसाईलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। उनी विरुद्ध अहिले म्याद थपको प्रक्रिया अगाडि बढाइएको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताए। निर्वाचन सम्बन्धी अफवाह फैलाइएको आरोप दुर्गा प्रसाईमाथि छ। उनले 21 फागुनमा कुनै हालतमा निर्वाचन नहुने भन्दै सार्वजनिक रूपमा बोल्दै हिँडेका थिए। यसअघि उनी वीरगञ्जबाट पनि पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता झापाका 6 स्थानमा नेपाली सेनाको बम डिस्पोजेबल टोली तैनात भएको छ। देशका विभिन्न स्थानहरूमा बम जस्तै वस्तुहरू फेला परेपछि यति बेला सेना पनि सक्रियता बढाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै झापाका विभिन्न स्थानहरूमा नेपाली सेनाको बम डिस्पोजल टोली तैनात भएका हुन्। सम्भावित आपराधिक गतिविधि र विस्फोटक जोखिम न्यूनीकरणका लागि पूर्व तयारी स्वरूप यो व्यवस्था गरिएको हो। हालसम्म जिल्लाका 6 स्थानमा बम डिस्पोजल तैनात भइसकेको हो। दर्शक महानुभावहरू, यसअघि झापाका विभिन्न स्थानहरूमा बम जस्तै देखिने वस्तु फेला परेको थियो र सेनाले डिस्पोज गरेको थियो। यता पोखरा समेत पोखरा, भैरवा लगायतका स्थानहरूमा पनि यस्तो वस्तु देखा परेपछि दर्शक महानुभावहरू, नेपाली जनताहरू त्रसित बनेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता पैदल यात्री वृद्धलाई कार चालकले मुक्का हानेको भिडियो यति बेला भाइरल बनेको छ। ती कार चालकलाई यति बेला प्रहरीले जताततै खोजी कार्य गरिराखेको छ। पैदल यात्रीलाई कार चालकले मुक्का हानेको घटना चप्पल कारखाना अगाडि सडकको रहेको खुलासा भएको छ। पैदल यात्रीलाई मुक्का हानेको भिडियो सार्वजनिक भएपछि अनुसन्धान गरिरहेको प्रहरीले यो घटना महाराजगञ्ज स्थित चप्पल कारखाना अगाडिको सडकको रहेको पत्ता लगाएको छ। कारको नम्बर समेत खुलिसकेकाले यातायात कार्यालय मार्फत उक्त कार कसको नाममा रहेको पत्ता लगाएर प्रहरीले पहिचान गर्ने बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले भिडियो प्राप्त भइसकेकाले कुट्ने व्यक्तिको खोजी सुरु गरिएको बताएका छन्। भिडियो हामीलाई पनि प्राप्त भएको छ। हामीले कार र व्यक्ति पहिचानका लागि अनुसन्धान अगाडि बढाइसकेका छौँ। कारबाहीको दायरामा ल्याउँछौँ, भट्टराईले भनेका छन्। अहिले कार चालकले पैदल यात्रीलाई कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। कारबाट झरेका व्यक्तिले गाली गर्दै पिटेको देखिन्छ। त्यसपछि अर्को एक महिला आएर पनि गाली गरेको भिडियोमा सुनिन्छ। यस्तालाई कस्तो सजाय होस् भन्नु। दर्शक महानुभावहरू, यसैबीच यता माघ महिनामा वैदेशिक रोजगारीमा 70,000 भन्दा बढी नेपाली कामदारको कामको लागि बाहिरिएका छन्। पछिल्लो महिना माघ महिनामा मात्रै 70,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा जान श्रम स्वीकृत लिएका छन्। माघमा वैदेशिक रोजगार विभागबाट 70,503 जनाले श्रम स्वीकृत पुनः श्रम स्वीकृत सहित लिएका हुन्, जसमा 62,162 पुरुष र 8,341 महिला रहेका छन्। पहिलो पटक श्रम स्वीकृत लिनेको सङ्ख्या भने 37,812 रहेको छ, जसमा 32,874 पुरुष र 4,938 महिला रहेका छन्। माघमा सबैभन्दा नेपाली युनाइटेड अरब इमिरेट्स UAE गएका छन्। युएईका लागि 15,137 जनाले श्रम स्वीकृत लिएका छन्। दर्शक महानुभावहरू, नेपाली जनताहरूलाई नेपालका नेताहरूले के उपहार दिएका रहेछन् भन्ने प्रश्न यति बेला तेर्सिएको छ। सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीमा 6 महिनामै 1 खर्ब खर्चिए। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने भएको छ। रासपा अध्यक्ष लामिछाने र जीबी राई लगायत प्रतिवादी रहेको मुद्दामा सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने भएको छ। कास्की जिल्ला अदालतले सर्वोच्च अदालतको अन्तिम आदेश नआएसम्म मुद्दा फिर्ता नलिने निर्णय गरेसँगै रवि लामिछानेको मुद्दा फिर्ता प्रक्रिया रोकिएको हो।
जिल्लाका न्यायाधीश नीतिज राईको एकल इजलासले महाधिवक्ताको कार्यालयबाट आएको मुद्दा फिर्ता लिने निर्णयमाथि सर्वोच्च अदालतमा रिट परेकाले तत्काल मुद्दा फिर्ता प्रक्रिया अगाडि नबढाउने आदेश दिएको छ। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालत पेश भएपछि मात्रै निर्णय गरिने जिल्ला अदालत कास्कीका रजिस्ट्रार राजन खनालले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा बहुमत र वैद्य समूहको समर्थनमा नेपाल बन्दको घोषणा गरेपछि दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाई फेरि पक्राउ परेका हुन्। उनलाई सोमबार साँझ भक्तपुर स्थित निवासबाटै प्रहरीको ठूलो समूहले पक्राउ गरेको हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार दुर्गा प्रसाईलाई पक्राउ गरेर परिसर ल्याइएको छ। पटक पटक पक्राउ गर्दै आएका उनी यसअघि माघ 23मा राजधानीको दक्षिणकाली नगरपालिकाको चल्नाखेलबाट पक्राउ परेका थिए। लगत्तै उनी 25 माघमा हाजिरी जमानीमा छुटेका थिए। दर्शक महानुभावहरू, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतले वैद्य समूह सहितको समर्थनमा आज 5 गते नेपाल बन्द गर्न लागेको सन्दर्भमा राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक अभियान संयोजक दुर्गा प्रसाई निजी निवास भक्तपुरबाट पक्राउ समेत गरिएको बताइएको छ। भक्तपुर मध्यपुर थिमी नगरपालिका 6 किमेरोटार स्थित निवासबाट भक्तपुर प्रहरी परिसरका प्रमुख एसपी सूर्यबहादुर खड्का, प्रहरी वृत्त थामीबाट डीएसपी नवराज ढुङ्गना र प्रहरी परिसर काठमाडौँबाट इन्सपेक्टर कृष्ण श्रेष्ठको टोलीले उनलाई नियन्त्रणमा लिई काठमाडौँ परिसरमा ल्याएको बताइएको छ। दुर्गा प्रसाईले पहिला राजसंस्था पुनर्स्थापना गरेर मात्रै चुनाव गर्नुपर्ने भन्दै अभियान चलाउँदै आएका छन्। चुनावकै मुखमा केपी शर्मा ओलीको समेत दुर्गा प्रसाईलाई समर्थन रहेको भनेर कतिपय दर्शक महानुभावहरू मिडियाहरूले बताउने गरेका छन्। यता भने दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई पक्राउ गरेर सरकारले देशलाई मुठभेडतर्फ धकेल्ने प्रपञ्च गरेको राप्रपाका प्रवक्ताले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले राजावादी गतिविधि गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईको गिरफ्तारीलाई लिएर सरकारको आलोचना गरेका हुन्। प्रवक्ता श्रेष्ठले रातको समयमा दुर्गा प्रसाईलाई पक्राउ गरेर सरकारले आफ्नो अलोकतान्त्रिक चरित्र उधाङ्गो पारेको समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, दुर्गा प्रसाई बारम्बार पक्राउ परेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव घोषणा यता मधेसमा 56 जनाको हत्या भएको छ। सर्लाही सदरमुकाम मंगलबामा आइतबार साँझ एक सब इन्जिनियर प्रमोद यादवको गोली हानी हत्या भएको घटनामा कसको संलग्न थियो भन्ने विषयमा प्रहरी अझै सुराकविहीन रहेको छ। हत्याको विरोध गर्दै सर्लाही जिल्ला अदालतका कर्मचारीले दिनभर सेवा बन्द गरे। उनीहरूले घटनाको निष्पक्ष र शीघ्र अनुसन्धान गरी संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन माग गरे पनि प्रहरीले सुराग समेत भेटाउन सकेको छैन। यादवको हत्यालाई जोड्दा चुनाव घोषणा भए यता मात्र मध्य प्रदेशमा 56 जनाको हत्या भएको छ। प्रमोद यादवको हत्याबारे जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी सरोज राईले गोली प्रहार गर्ने व्यक्तिको खोजीका लागि सीसी क्यामेराका फुटेज लगायत हेरिएको बताएका छन्। उनले छिट्टै हत्यारामा संलग्नलाई कानुनी दायरामा ल्याउने स्पष्ट पारेका छन्। सिराहाको खुसीपुर नगरपालिका 6 बैसक गाउँका निवासी 36 वर्षीय यादव सर्लाही जिल्ला मंगलवा नगरपालिका 10 देवीटोल स्थित दुर्गानन्द यादवको घरमा डेरा गरी बस्दै आएका थिए। आइतबार साँझ उनलाई मोटरसाइकलमा आएका अपरिचित व्यक्तिहरूले घर बाहिर बोलाएर गोली प्रहार गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यादवको देब्रे छातीमा गोली लागेको थियो। उनी मंगलवा स्थित पूर्वाधार विकास कार्यालयमा कार्यरत सब इन्जिनियर पदमा कार्यरत थिए। गोली प्रहारबाट गम्भीर घाइते भएका यादवलाई उपचारका लागि अस्पताल लगिएको। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका 200 जना घाइतेको वर्गीकरण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हालसम्म 200 जना घाइतेको वर्गीकरण विवरण प्राप्त भएको जानकारी दिएका छन्। कार्तिक र मङ्सिरमा 183 जना, पुसमा 16 र माघमा 1 जना गरी कुल 200 जना घाइतेको वर्गीकरण गरिएको बुढाथोकीले बताएका छन्। जिल्ला प्रशासन कार्यालयले जेनजी प्रदर्शनका क्रममा घाइते भएको विवरण पठाउनु पर्ने हो, तर कार्यालयले पटक पटक सूचना जारी गर्दा पनि घाइते सम्पर्कमा आएनन् भनेर जानकारी दियो। उनले भने त्यसैले वर्गीकरणको संख्या धेरै भएको होइन। उनले सम्पर्कमा नआएपछि घाइतेको वर्गीकरण, नयाँ घाइतेको विवरण सङ्कलन गर्ने कार्य निश्चित अवधि तोकेर अगाडि बढाइने जानकारी दिएका छन्। जेनजी प्रदर्शनका क्रममा धेरैजना घाइते भए तापनि सामान्य घाइते भएकाहरूलाई केही सुविधा उपलब्ध नहुने भएकाले पनि सम्पर्कमा नआएको हुन सक्ने बुढाथोकीको बुझाइरहेको छ। तर दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा 2500 घाइते मध्ये 200 जनाको मात्रै वर्गीकरण भएको भन्दै विरोध पनि भएको हो। कार्तिक र मङ्सिरमा 183 जना, पुसमा 16 जना, माघमा 1 जना गरी कुल 200 जनाको घाइतेको वर्गीकरण भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यता भने कार्यकर्ताको हुलदङ्गा लिएर केपी शर्मा ओली अस्पतालभित्रै छिरेपछि सेवाग्राही मर्कामा परेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा राजनीतिक दलहरू चुनाव प्रचार प्रसारमा तीव्र रूपमा सक्रिय भएका छन्। निर्वाचन आयोगले आगामी 17 गतेसम्म आचार संहिता पालना गर्दै प्रचार गर्न समय सीमा तोकेको छ। तर झापा क्षेत्र नम्बर 5 मा भने चुनावी आचार संहिता उल्लङ्घन भएको भन्दै विवाद चर्किएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सोमबार बिहानदेखि झापा क्षेत्र नम्बर 5 मा मतदाता भेटघाटमा सक्रिय थिए।